आदरणीय दर्शकवृन्द नमस्कार। हामी एउटा विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ। हामीसँग कुराकानीको निम्ति आलेजर तामाङ हुनुहुन्छ र कुराकानी लिएर म सुमन श्रेष्ठ उपस्थित भएको छु। दर्शकवृन्द, केही दिन अगाडिदेखि हामी इलाममा छौँ। विशेष गरी इलाममा हामीले निर्भिक तामाङसँग जोडिएको केसको बारेमा विभिन्न दृष्टिकोणबाट कुराकानी गर्ने र यहाँ जिम्मेवार व्यक्तिहरूसँग कुराकानी कोसिस पनि गऱ्यौँ र हामीसँग यसै अभियानमा सरिक भएर आउनुभएका एलेजर तामाङ हुनुहुन्छ। उहाँसँग निर्भिक तामाङको पछिल्लो अपडेटहरूको विषयमा र उहाँलाई भएको जानकारीहरूको विषयमा पनि कुराकानी गर्छु। एलेजरजी, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँ इलाममा आउनुभयो होइन, निर्भिक तामाङको खोजीको निम्ति के के कुराकानीहरू भयो त्यो अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर।
इलाममा के के भयो?
सर्वप्रथम म के भन्न चाहन्छु भने सबैको चाहना, सबैको इच्छा चाहिँ निर्भिक तामाङ भेटियोस् भन्ने चाहना छ।
हजुर।
यो अभियानमा अब हामीले चाहिँ के विचार गऱ्यौँ भनेदेखि अब केही न केही नित्तो लाउनु पर्छ। यो बच्चा हराएको छ अथवा अपहरण गरेको छ, मारिएको छ कि के छ, यो बच्चाको अज्ञात छ अहिले। त्यही हिसाबले अहिले चाहिँ यो बच्चाको नित्तो चाहिँ लाउनु पर्छ भन्ने सोच विचारको साथ हामी अगाडि बढ्दै थियौँ। र त्यसपछि उहाँको परिवारले हामीसँग राखेको कुरा अनुसार लौ न अब हामी यो मुद्दा मामिला पनि फितलो भयो र साथसाथै यो केही पनि कुराहरू भएको छैन, खोजीनीति पनि सरकार क्षेत्रबाट त्यति गरेको छैन अनि भन्ने कुराहरू हामीमा गुनासो पोखेपछि काठमाडौँमा हामीले एउटा निर्भिक तामाङ खोज अभियानको एउटा अनि समिति अथवा एउटा सङ्गठन जस्तो अब भेला गरेर गरायो, एउटा समिति गठन गर्यो। र यसपछि हामीले के गर्ने भन्दाखेरि चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ कूटनीतिक पहल गर्नुपर्छ। हामी व्यक्तिमा हाम्रोसँग ज्ञान बुद्धिमा चाहिँ के हुन्छ भनेदेखि सीमित स्रोत साधन हुनसक्छ, तर राज्यसँग त विभिन्न किसिमको स्रोत साधन हुन्छ। अनि नेपाल सरकारसँग त अब सिआइपी हुन्छ, पुलिस प्रशासन छ, त्यसपछि अनि यो सुरक्षाकर्मीमा पनि पुलिस प्रशासन छ, आर्मी प्रशासन छ, सशस्त्र बल छ। त्यही कारणले गर्दा त्यही तहहरूमा पनि विभिन्न किसिमका टेक्नोलोजीहरू पनि छ। त्यही हिसाबले अब हामी सबभन्दा सुरुमा निर्भिक तामाङको खोजी नीति गर्ने कुरामा चाहिँ हामी कूटनीति पहल गरौँ भन्ने हिसाबले हामी इलाम गयौँ। र इलाम गइसकेपछि हामीले सिडिओ साहब र हामीले त्यहाँको एसपी साहबलाई भेट्ने विचार गऱ्यौँ। र अनि हामी भेट्न जाने क्रममा हामीले एकैचोटि सिडिओ साहबको कार्यकक्षमा चाहिँ अनि एसपी साहबलाई पनि त्यहीँ भेट्न पायौँ। र एकैसाथ भेट्न पाउँदाखेरि हामीले हाम्रो तर्फबाट आफ्नो कुराकानी राख्यौँ। र राखिसकेपछि त्यहाँको सिडिओ साहबले के भन्नुभयो भनेदेखि चाहिँ वास्तवमा यी सबै तथ्यहरू पुलिस प्रशासनबाट हामीले खोजनीति गरिरहेको छ, यो अपडेट गराउनु भएको थियो मलाई पनि। र त्यही कारणले गर्दा यसको विस्तृत ब्रिफिङ चाहिँ एसपी साहबले गर्नुहुन्छ भनेर त्यसपछि एसपी साहबलाई टाइम दिनुभयो। र एसपी साहबले फेरि हामीसँग कुराकानी गर्नुभयो। उहाँ भर्खर नयाँ हुनुहुँदो रहेछ र एक महिना मात्रै भएको रहेछ त्यहाँ पुग्नु भएको। अनि एसपी साहबले के भन्नुभयो भनेदेखि चाहिँ अब त्योभन्दा अगाडि गरिएको कुराहरू पुलिस प्रशासनबाट, सशस्त्र बलबाट के के कुराहरू गर्यो भन्ने कुराहरू, निर्भीकतामा खोजनीति गर्ने कुराहरूमा के गर्यो भन्ने कुराहरू सब ब्रिफिङ गर्नुभयो हामीलाई। र यसरी ब्रिफिङ गर्दै गर्दा कि उहाँले एउटा कुरा के भन्नुभएको थियो भनेदेखि अब त्यहाँ कुकुर परिचालन गरेको थियो अनि कूटनीतिक पहलको हिसाबले अब उहाँहरूको आफ्नै तौरबाट अनि त्यहाँ चाहिँ अनुसन्धान गराएको थियो। अनि त्यसपछि अनुसन्धान साथसाथै विभिन्न किसिमको एङ्गलबाट उहाँहरूले यो कुरालाई चाहिँ एकदम विस्तृत अनुसन्धान गरायो र भन्ने कुराहरू। त्यसपछि जो आरोपित व्यक्तिहरू छ उनीहरूलाई पक्राउ गरेर पनि बयान लियो, सोचबुझ गरियो र हरेक क्षेत्रबाट सोचबुझ गर्दाखेरि अहिलेसम्म पनि अज्ञात नै रहेको कुराहरू चाहिँ भन्नुभयो। र त्यसपछि एसपी साहबले अर्को कुरो के गर्नुभयो छ भनेदेखि चाहिँ अब पहिला जे भयो भयो, तर पनि अहिले विशेष टोली उहाँकै नेतृत्वमा फेरि हामी त्यो घटनास्थलमा गएर फेरि एकचोटि अनुसन्धान गर्ने, छानबिन गर्ने कुराहरू हामी गर्न सक्छौँ। र साथसाथै अब आवश्यक परेको खण्डमा हामी सिआइबी साथसाथै अब जुनसुकै के अरे एङ्गलबाट पनि हामीले त्यो मुद्दालाई हामी निथो गराउन निम्ति हाम्रो बल बुद्धिले भ्याइसम्म, पुलिस प्रशासनको क्षमताले भ्याइसम्म चाहिँ हामी गर्छौँ भनेर हामीलाई आश्वासन दिनुभयो। र त्यसपछि सिडिओ साहबले पनि निर्देशन गर्नुभएको थियो र हाम्रो भेटघाट र हाम्रो कूटनीतिक पहल बाट कुराकानी गर्दाखेरि यो कुरा एउटा भेटवार्ता राम्रै भएको र उहाँहरूले राम्रै आश्वासन दिनुभएको छ र हामीसँग एउटा आशावादी पनि छौँ। र उहाँहरूले अर्को कुरो एउटा के पनि भन्नुभएको छ भनेदेखि हरेक सूचनाहरू हामीसँग नहुन पनि सक्छ, त्यहाँको गाउँको मान्छेहरूसँग हुनसक्छ, अब सम्बन्धित व्यक्तिहरू परिवारसँग हुनसक्छ, तपाईँहरूको साथ सपोर्ट हामीलाई आवश्यक छ भन्ने कुरा पनि गर्नुभयो र तपाईँहरूले पनि हामीलाई यो अनुसन्धान गर्ने क्रममा सघाइदिनुहोस् भनेर पनि एसपी साहबले भन्नुभयो र हामी आफ्नो तौरले पनि गर्छौँ र हजुरले भनेको हिसाबले पनि हामी गर्न तयार छौँ र जुनैसुकै कसुर बाँकी नराखिकन यो निर्भिक तामाङ खोजीनीति गर्नमा चाहिँ हामी लागि पर्छौँ भनेर चाहिँ त्यहाँको सिडिओ साहब साथै त्यहाँको एसपी साहबले ब्रिफिङ हामीलाई गर्नुभएको थियो।
हजुर, जस्तो कि इलाम गइसके पश्चात त्यहाँनिर निर्भिक तामाङको बुवा हजुरबुवाहरूसँग तपाईँसँगै हामी पनि त्यहाँ पुग्यौँ, उहाँहरूलाई लिएर साथमा लिएर त्यसको नेतृत्वदायी भूमिका हामीले पनि निभाउने मौका पायौँ, हामी पनि धन्यवादी छौँ।
हजुर हजुर हजुर
अब त्यहाँ गइसके पश्चात त्यहाँको जो जिल्ला प्रहरी कार्यालय होइन, त्यहाँका इलामका प्रहरी प्रशासन कार्यालय र त्यहाँको जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिहरूलाई भेटिसकेपछि परिवारमा कस्तो किसिमको उत्साह पाउनु भएको छ तपाईँले, अलिकति त्यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर। जब हामी गयौँ र गइसकेपछि सम्बन्धित निकाय प्रशासनका व्यक्तिहरूसँग हामीले भेटघाट गऱ्यौँ र कूटनीतिक पहल साथै दबाब सिर्जना जस्तो पनि महसुस भयो। त्यहाँ हामीले एउटा ज्ञापन पत्र पनि बुझायौँ। त्यहाँपछि हामीले खोजनीति गर्नको निम्ति एउटा निवेदन पनि परिवारको तर्फबाट निवेदन पनि दियौँ र दिइसकेपछि उहाँको बाजे हुनुहुन्थ्यो, बाजे एकदम उत्साहित भएको छ, किनभनेदेखि यतिको स्टेपमा अहिलेसम्म निर्भिक तामाङको खोजनीति गर्ने साथसाथै निर्भिक तामाङको लागि पहल गर्ने व्यक्ति र समाज कसैले पनि गरेको थिएन रहेछ र अहिले पहिलोचोटि अनि यसरी पहल गर्दाखेरि उहाँको एउटा मनमा हृदयमा गदगद पनि भइरहेको हामीले सुनेको छु अनि एकदम राम्रो छ। र त्यसपछि अनि उहाँहरूको त्यति बेला अब पेस्की थियो र पेस्की होइन के भन्छ त्यसलाई, पेसीमा, तर होइन उहाँहरूको अर्को चाहिँ के भन्छ नि बकपत्र थियो र बकपत्र गरिसकेपछि न्यायाधीशसँग पनि भेटघाट भयो।
पेशी बकपत्र।
न्यायाधीशसँग पनि भेटघाट गर्दाखेरि न्यायाधीशले पनि अब कानुनले भ्याएसम्म हामी सकेसम्म कानुनको दफा अनुसार तपाईँलाई न्याय दिलाउँछौँ भनेर आश्वासन दिएपछि अनि हजुरबुवा एकदम खुसी हुनुभयो र साथसाथै मैले न्याय हजुर साँच्ची नै पाउँछ, मेरो मनले शान्ति प्राप्त भयो भन्ने कुराहरू हजुरबुवाले गर्नुभयो। र त्यसपछि अनि यस आशयबाट पनि हामी एउटा कुरो के थाहा गर्न सकिन्छ भनेदेखि परिवारमा हाम्रो सहयोग र हामीले गर्न सक्ने सहयोगले गर्दा हामी गएर त्यहाँ कुराकानी गरेर केही दबावमूलक कुराहरू गर्दाखेरि अथवा अब समन्वय गर्ने जिल्लाका सम्बन्धित निकायहरूसँग समन्वय गर्ने कुराहरूबाट चाहिँ परिवार धेरै उत्साहित भएको साथै निर्भिक तामाङ अझै भेटिन सक्छ अनि यो के न के नितो लाग्छ भन्ने कुरामा चाहिँ एकदम परिवार खुसी भएको मैले महसुस गरेको। त्यसमा चाहिँ
अब यो जुन तपाईँले सिडिओहरू त्यहाँका एसपी साहबलाई भेट्नुभयो, जिल्लाका प्रतिनिधिहरूसँग भेटिसके पश्चात तपाईँलाई लाग्यो कि अब निर्भिक तामाङ चाहिँ आफ्नो परिवारसँग पुनर्मिलन हुन्छ अथवा निर्भिक तामाङ आफ्नो परिवारमा फर्किन सक्छन् अथवा फर्किन्छन् भन्ने लाग्यो तपाईँलाई, के लाग्यो?
मलाई के लाग्छ भने यसको अब विभिन्न एङ्गलहरू छन्। यदि कुनै नेपालभित्र छ भने नेपालको पुलिस प्रशासनबाट पनि यो कुराहरू सर्च गर्दाखेरि किन यो कूटनीतिक तौरबाट अनुसन्धान गर्दाखेरि खोजनीति गर्दाखेरि पाउन सक्छ होला र त्यसपछि पुनर्मिलन हुन्छ परिवारसँग। यदि विदेशनिर छ भन्ने अथवा अपहरण गरेर लगेको छ, बेचिएको छ भनेदेखि त्यो पनि पाउन सक्ने सम्भावना देखियो। तर यो बच्चा यदि कुनै नराम्रो व्यक्तिको हातमा पुगेर यसको अब हत्या गरिएको छ भनेदेखि चाहिँ बच्चा जीवित पाउन गाह्रो हुन्छ। त्यही कारणले गर्दा हामीले विभिन्न एङ्गलबाट हेर्दै गर्दाखेरि सकेसम्म पुलिस प्रशासनले हामी सबै मान्छेले जिउँदै भेटियोस् र परिवारसँग मिलन होस् भन्ने चाहना त छ। तर जुन पुलिस प्रशासनबाट नेपाल देशकै अनि उच्च तहकै टोली नै परिचालन भइसकेपछि बच्चाको नितो चाहिँ लाग्छ र कुन प्रकारले लाग्छ भन्ने कुरा मात्रै हो। के भने मरेको छ भनेर दसैँ नै भेटिन्छ, त्यो कुरो भयो भने धेरै दुःखको कुरो हुन्छ भनेदेखि यति निर्भिक तामाङ जिउँदो भेटियो भनेदेखि भेटिने सम्भावना पनि छ, किनभने राज्यले चाह्यो भने र कूटनीतिक हिसाबले खोजनीति गर्यो भनेदेखि चाहिँ यो कुरो सम्भव पनि छ। विभिन्न किन सूचना, किनभने त्यो वरिपरिको वातावरण त्यहाँदेखि यो हरेक कुराहरूबाट अब यन्त्रहरूबाट पनि अब त्यहाँ अनुसन्धान गरिन्छ, खोजनीति गरिन्छ। त्यही कारणले गर्दा यदि त्यो कुराहरूबाट केही न केही पत्ता लाग्छ र जिउँदो भेटिन्छ या लास भेटिन्छ भनेदेखि चाहिँ त्यो चाहिँ उपरवालाले जानुन्, तर यो न के नै टुङ्गो लाग्छ भन्ने चाहिँ मलाई पनि आशा पलाएको छ।
जस्तो कि इलाम गएको अवसरमा, इलाममा भइराखेको बेलामा हामीले जो आरोपित हुनुहुन्छ दिलमाया तामाङ, उहाँसँग पनि कुराकानी गऱ्यौँ।
हजुर
नेट पार्टीले त्यो कुराकानी गरेको थियो, सार्वजनिक पनि भइसकेको छ।
हजुर,
उहाँसँगको कुराकानी हेर्दै गर्दा अथवा उहाँको कुराकानी सुन्दै गर्दालाई चाहिँ तपाईँलाई के लाग्यो? उहाँको भनाइको आशयमा त उहाँ दोषी होइन रहेछ, अब कानुनले पनि उहाँलाई दोषी मान्ने आधारहरू नभेटेको कारण हो कि किन हो, उहाँलाई धरौटीमा पनि छोडेको अवस्था देखियो।
मैले होइन, मैले एउटा कुरो के भने दुईवटा कुराको एनालाइस मैले गरेँ त्यति बेला। बच्चा यति बेचिएको हो भनेदेखि फोन कन्ट्याक्ट कसैसँग हुन्थ्यो, उहाँको फोन डिटेलहरू चेकअप गरिसकेको रहेछ पुलिसले, फोन हरेक कुरो डिटेल निकालेर कुराकानी भइसकेको रहेछ, तर त्यसमा देखिएन। नदेखिएपछि त्यसको आफलाफमा एउटा कुरा के भन्छ भने त्यो बच्चा साँच्चीकै माया गरेर लग्यो, तर बिचमा कुनै एउटा दलाली भनौँ कि कुनै एउटा अपहरणकारी, कुनै एउटा नराम्रो मान्छेको हात पऱ्यो कि जस्तो पनि देखिन्छ, त्यो एउटा एङ्गल देखिन्छ। अनि त्यसपछि त्यो अनुसारले हुँदाखेरि त्यो कहीँले बोज्यो पनि अनि के अरे हजुरआमा पनि निर्दोषै देखिन्छ। त्यो हिसाबले हामीले एङ्गलले विश्लेषण गर्दै सोच्दै गर्दाखेरि। तर अर्को कुरो एउटा कुरो के हो भनेदेखि प्लान गरेर कुनै गिरोहसँग बच्चा अपहरण गर्ने गिरोहसँग प्लानिङ गरेर लेनदेन हिसाबले गऱ्यो भने उहाँले मोबाइल युज गरेन, मोबाइल युज नगरिकन उहाँले चाहिँ एउटा प्लानिङ साथ अनि हरेक अनि दसी नै मेटिने गरी पुलिस प्रशासनबाट छल्ने गरी हरेक अनि केन्द्रबाट छल्ने गरी यदि बच्चालाई चाहिँ प्लानसहित यदि अपहरण गरेको हो भनेदेखि, संलग्न रहेको हो भनेदेखि चाहिँ अब त्यो मान्छे दोषी नै हो भन्ने कुरा चाहिँ देखिन्छ।
तपाईँलाई चाहिँ यो दुईटा मध्ये कुन चाहिँ उ लाग्यो त? अब यसमा चाहिँ उनलाई मोहरा बनाएर तेस्रो पक्षले निर्भिक तामाङको अपहरण गर्यो भन्ने लाग्यो कि उनले प्लान गरेर योजनाबद्ध ढङ्गले बेचिन् अथवा कसैलाई दिइन् भन्ने लाग्यो तपाईँलाई, के लाग्यो?
होइन, मलाई अहिले अन्यलमा छ म, तर एउटा कुरो के छ भनेदेखि उहाँको एउटा कुरामा उहाँले बच्चा लगिसकेपछि जिम्मेवारी आफै सँगै लानुपर्ने, सँगै खुवाउनु पर्ने, सुताउनु पर्ने जिम्मेवारी हो, तर त्यो जिम्मेवारीबाट बाहिर गएको देखिन्छ।
हजुर।
त्यही कारणले उहाँप्रति एउटा शङ्कात्मक कुरा चाहिँ मलाई मनमा लागिरहेको छ, उहाँले बच्चा किन लानु? अनि अर्को कुरो लाने बेलानिर आमाले नलानु भनेर तिनचोटि भनेको रहेछ, लानु पर्दैन भनेर, लानु पर्दैन भनेर तिनचोटि भनेर भन्दाखेरि पनि त्यो बच्चा किन लग्यो भन्ने कुरामा पनि एउटा शङ्कात्मक कुरा छ। साथसाथै एउटा कुरो लगिसकेपछि जुन प्रकारले जिम्मेवारी वहन गर्नुपर्ने थियो नि त, जुन प्रकारले बच्चालाई वहन के अरे वास्ता गर्नुपर्ने, केयर गर्नुपर्ने, त्यो केयर नदिएको त घेरे चाहिँ त्यो शङ्कात्मक घेराउमा चाहिँ कहिले आमालाई देख्न सकिन्छ। अनि त्यही कारणले गर्दा उहाँ फेरि एउटा धन सम्पत्ति र सम्पन्न व्यक्ति पनि छैन, उहाँ हरेक कुरामा ऊ पनि देखिँदैन। मैले यसो हेर्दाखेरि नर्मल मान्छे देखिन्छ, तर अलिकति यसरी नै आत्तिएको, अलिकति होसिएको, अनि त्यसपछि अलिकति परिवारसँग अब हामी नबोल्दै ऊ आफै बोल्न आयो भनेपछि अलिकति त्यो कसो भने चोरको खुट्टा काट भनेपछि काट्छ भन्छ नि मान्छे, अनि त्यस्तो टाइपको भने सम्बन्ध अझै हामीसँग अब बिल्डअप गर्न खोजेको टाइपको हेर्दाखेरि त्यहाँ केही न केही छ कि जस्तो मलाई लागेको छ। मैले यसरी हेर्दाखेरि
ए भनेपछि उहाँ आफै परिवारसँग नजिकिन चाहनुभयो त्यहाँ बिचमा,
उहाँले एउटा कुरो हजुरबुवाले उहाँलाई देख्न पनि चाहिरहेको थिएन मैले देख्दाखेरि, तर हजुरबुवाले आएर नमस्ते गरेर भनेर कस्तो हुनुहुन्छ, कतिखेर आउनुभयो भनेर सोध्नुभयो। अनि त्यो कुरोहरू हेर्दाखेरि अब म चाहिँ राम्रो छु हो भने देखाउन खोजे जस्तो क्या, त्यो म चाहिँ यो बच्चाहरूलाई बच्चा म छैन गल्ती छैन भनेर चाहिँ त्यो एप्रुभ गर्न खोजेको जस्तो देखिन्छ क्या।
मैले गल्ती गरेको छैन भन्ने खालको उहाँले जबरजस्ती देखाउनु खोज्नुभयो जुन तपाईँको आशय रह्यो।
अनि त्यही हिसाबले हामीले हेर्दै गर्दाखेरि चाहिँ कतै केही छ कि जस्तो पनि लाग्छ। गैर जिम्मेवारी कुरा एउटा कुरो, बच्चालाई अनि टेक केयर नगर्नेको कुराहरू। अनि त्यसपछि अर्को एउटा पोइन्ट के पनि मलाई मनमा लागेको छ भनेदेखि चाहिँ बच्चा हराइसकेपछि त सुरुमा परिवारलाई जानकारी गराउँछ नि त, आमालाई जानकारी, तर जानकारी गरेको देखेन। उहाँ खोजनीति गरे जस्तो गोचनीति गरेको जस्तो देखिन्छ। खोजनीति गरेको देखिसके, खोजनीति गरे जस्तो देखेपछि पहिलो सुरुमा त बच्चा आयो कि आएन, यसो भयो उसो भयो भनेर आमालाई जानकारी गर्नुभयो, परिवारलाई जानकारी गर्नुभयो, परिवारले चाहिँ जानकारी अर्कै व्यक्तिबाट गरेको देखिन्छ। अनि त्यही हिसाबले जो मान्छे जिम्मेवारी व्यक्तिले थियो त्यो व्यक्तिले चाहिँ पहिल्यै सुरुमा बच्चा तलमाथि भएपछि चाहिँ जानकारी गराउनु पर्ने थियो, त्यो पनि गराएको देखिँदैन। यही हिसाबले गर्दाखेरि चाहिँ यहाँ शङ्काको घेरा चाहिँ हामीले देखिन्छ खास चाहिँ।
उहाँ काइली आमामाथि नै तपाईँको शङ्का छ अझै पनि।
मेरो पनि अलि शङ्का चाहिँ छ।
कहाँ होलान् त निर्भिक तामाङ अहिलेसम्म जीवित होलान् कि नहोलान्, यो प्रश्न पनि त महत्त्वपूर्ण बनेको छ।
होइन, यस्तो छ,
त्यहाँको प्रहरीसँग कुरा गर्दै गर्दा अथवा परिवारसँग र जो आरोपित व्यक्तिसँग कुराकानी गर्दै गर्दा सुन्दै गर्दा तपाईँलाई के लाग्यो, निर्भिक तामाङलाई अब हामीले जीवित रूपमा उद्धार गर्न सक्ने सम्भावना बाँकी छ कि छैन?
होइन, जीवित छ भनेदेखि चाहिँ जीवित उद्धार गर्न सकिन्छ, तर उहाँ जीवित छैन भने हामीले जीवित उद्धार गर्न सकिँदैन, एउटा कुरो।
हजुर।
अनि अर्को कुरो के हो भनेदेखि चाहिँ मान्छेले अब प्लानिङ साथ लगेको छ भनेदेखि त त्यहाँ केही न केही त कुराहरू त छ। अनि त्यही कारणले गर्दा पुलिस प्रशासन साथसाथै हामी खोजनीति गर्ने जुन अभियान चलाएर हामी हिँडिरहेका छौँ, निर्भिक तामाङ खोजी अभियान, हामीलाई नै गाह्रो पर्छ पत्ता लगाउन चाहिँ। तर यदि साँच्चीकै अब उपरवालाको पनि हात हुन्छ नि त, कसैले नराम्रो गरेर बच्चालाई नै नराम्रो गर्ने खोज्यो भने माथिले पनि हेर्नुहुन्छ। त्यही हिसाबले हामीले हेर्दाखेरि हाम्रो आशा चाहिँ के छ भन्दाखेरि निर्भिक तामाङ जिउँदै भेटिन्छ र भेट्न सकिन्छ। यदि मारिएको हो भनेदेखि चाहिँ यहाँ लास भेटिन्थ्यो, केही न केही दसी भेटिन्थ्यो, यदि मृत्यु भयो भए केही न केही कुराहरू देखिन सक्थ्यो, तर त्यो कुरा नदेखेको हिसाबले यो व्यक्ति जीवित छ, कुनै एउटा गलत मान्छेको हातमा परेको हुनसक्छ र त्यही व्यक्तिहरूले गलत कुराहरूमा युज गर्नु सक्छ र युज गर्नुभन्दा अगाडि चाहिँ हामीले रेस्क्यु गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विचारधारा चाहिँ छ।
त्यही भन्नुहुन्छ।
हजुर,
हस्, समय दिनुभयो, धन्यवाद एडिटरजी यो समय र संवादको लागि।
यहाँलाई पनि मेरो मनमा लागेको एनालाइज गर्ने समय दिनुभयो र सिडिओसँग त्यहाँदेखि यहाँको एसपीसँग भेट्ने र हामीले जुन ज्ञापन पत्र बुझायौँ, भेटघाट गऱ्यौँ, कुरा राख्यौँ, संवाद गऱ्यौँ, समन्वय गर्ने कार्यहरू गऱ्यौँ र यी सबै कुराहरूको बारेमा केही जानकारी गराउने मौका अवसर तपाईँले दिनुभएको छ। तपाईँको मिडियाबाट यहाँको मिडियाकर्मी साथै यहाँको सम्पूर्णलाई म धन्यवाद दिँदै दिन चाहन्छु। हस्, धन्यवाद।